कपिलवस्तु जिल्लामा प्रत्येक वर्ष बाढी तथा डुबानको जोखिम बढ्ने गर्दछ। विशेष गरी बाणगंगा नदी लगायतका नदीहरूमा पानीको सतह बढ्ने सम्भावना रहेकाले आसपासका बस्तीहरू उच्च जोखिममा हुने गर्दछन्। विगतका वर्षहरूमा ती क्षेत्रहरूमा बारम्बार बाढी र डुबानको घटना बढिरहेका बखत कपिलवस्तुको यशोधरा गाउँपालिकामा विपद व्यवस्थापन तथा खोज उद्धार क्षमतालाई सुदृढ बनाउने उद्देश्यले विभिन्न सामग्रीहरू हस्तान्तरण गरिएको छ। बाढीजन्य विपदको समयमा प्रभावकारी खोज, उद्धार तथा राहत कार्यलाई तीव्रता दिने लक्ष्यसहित उक्त सामग्रीहरू प्रदान गरिएको हो। सोमबार आयोजित विशेष कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीको अध्यक्षता तथा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको प्रमुख आतिथ्यतामा सामग्री हस्तान्तरण सम्पन्न भएको हो। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष गुन्जा देवी मौर्य, प्रमुख प्रशासकीय अधिकृत निराजन राज लम्साल, वडा अध्यक्षहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, संचारकर्मी तथा स्थानीय समुदायका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। ब्रिटिश दूतावास काठमाडौँ अन्तर्गत वैदेशिक राष्ट्रमण्डल तथा विकास कार्यालयको आर्थिक सहयोगमा सञ्चालित रेन कार्यक्रम मार्फत सामग्री उपलब्ध गराइएको हो। पिपुल इन निडको नेतृत्व र ड्यान चर्च एडको सहनेतृत्वमा सञ्चालित यस कार्यक्रमले मधेस र लुम्बिनी प्रदेशका उच्च जोखिमयुक्त समुदायहरूको पूर्व सूचना प्रणाली तथा जलवायु उत्थानशीलता अभिवृद्धि गर्ने लक्ष्य राखेको पिपुल इन निडका प्रतिनिधि सबिन अधिकारीले बताउनुभयो।
यस पालिकाको लागि चाहिँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ सबलीकरण गर्ने उद्देश्यले चाहिँ आज जुन स्थापना भएको छ, त्यसको लागि चाहिँ हामीले केही IT इक्विपमेन्टहरू चाहिँ हस्तान्तरण गरेका छौँ र त्यसबाट चाहिँ यो यशोधरा गाउँपालिका लगायत कपिलवस्तु जिल्ला नि विगत वर्षदेखि भइरहेको बाढी लगायत विपदको कारणले भएको जनधनको क्षतिमा न्यूनीकरण हुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।
हस्तान्तरण गरिएका सामग्रीहरूमा पानीजन्य विपदका लागि आवश्यक खोज तथा उद्धार सामग्रीहरू, rubber boat, life jacket, throwing bag, सूचना सम्प्रेषणका लागि माइकहरू तथा स्थानीय आपतकालीन सञ्चालन केन्द्रलाई सुदृढ बनाउन आवश्यक IT उपकरणहरू समावेश छन्। उक्त सामग्रीहरू सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई संयुक्त रूपमा उपलब्ध गराइनेछ। यशोधरा गाउँपालिका क्षेत्रमा सम्भावित बाढी तथा डुबान जस्ता प्राकृतिक विपदको जोखिम न्यूनीकरण गर्नुका साथै आपतकालीन अवस्थामा शीघ्र तथा प्रभावकारी रूपमा उद्धार कार्य सञ्चालन गर्न सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा सहभागी प्रतिनिधिहरूले प्राप्त सामग्रीहरूको सही सदुपयोग गर्दै विपद व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।